दुर्गेश सर बोल्नुभयो?
हजुर, बोल्दैछु हजुर।
म यता अपराध महाशाखा टेकुबाट। एकछिन हजुर यहाँ आइदिनुहोस् अनि फेरि हामी सल्लाह गरौँला नि।
कति नम्बरमा भन्नुभयो आएर?
25।
25।
हजुर।
ए ल हस् ल।
दुर्गेशजी,
तपाईँले कुन गीत एउटा भन्नु औँला उठाइदिनुहोस् न, यो गीत चाहिँ तपाईँले गाएको भर गर्छ भनेर भन्न सक्नुहुन्छ?
तर अहिले
औँलामा गर्न सक्नुहुन्न नि होइन? म पोजिटिभली लिन्छु, नेगेटिभ भने उहाँको औकात रहेछ भनेर म बिचराहरूलाई म श्रद्धाञ्जली दिन्छु।
झल्किन्छ त्यो, श्रद्धाञ्जली नै दिने हो।
महानायक त राजेश हमाल नै हो, तर कसैले मान्दैन भने नमान्न पनि पाउँछ। फेरि उहाँले भन्न त माफी त मागिसक्नु भएको छ। एक्चुअली म त त्यो भन्छु, माफी माग्न जरुरी छैन, आफ्नो आफ्नो हेराइ हो। उहाँको नजरमा कोही महानायक होइन भने नहुन पनि त पाउँछ नि त। तिजका भाका भन्दै रत्यौलीमा गाए, अझै बढी सुहाउँथ्यो कि साडी चुरा लाए, कोही बताइदे। त्यसका गीत गाउने फुर्ती फार्ती लाउने केटालाई राँची पठाइदे, ओइ राँची पठाइदे। जो जति आयो अब रुचाइयो पनि, अब त्यो सर्ट टाइमको लागि रुचाइयो होला, लङ टाइमको लागि रुचाइएन, त्यस्तै हो।
भएन।
हामी यस्तै त नि ब्रो।
आकाशको आगो पातालको पानी मुखबाट तान्ने नाकबाट जाने क्या हो? सायद यसको एक्सपिरियन्स तपाईँसँग पनि छ। नमस्कार नमस्कार नमस्कार, फेरि पनि नमस्कार गर्न चाहन्छु आइरिस मिडियाको प्रस्तुति कार्यक्रम the Friday so हेरेर बस्नुहुने तमाम आदरणीय दर्शकहरूमा म कार्यक्रम सञ्चालक लक्ष्मण भूषालको तर्फबाट। आदरणीय दर्शकवृन्द, आज हामी कार्यक्रमको तेस्रो एपिसोडमा छौँ र यो एपिसोड खास हुनेवाला छ। आज रमाइलो गफ गाफ गर्नको लागि हाम्रो स्टुडियोमा निम्ताएका छौँ नेपालको लोकगीत सङ्गीतमा आफ्नो छुट्टै पहिचान बनाइसक्नुभएकी गायिका तथा मोडल ज्योति मगर। तिजको माहौल तातिरहेको छ होइन? यो माहौलमा कतिको गिलास कतिको ठोकाइरहनु भएको छ?
छैन, अहिले कोरोना सङ्क्रमणले गर्दाखेरि गेट टुगेदर गर्नु पाइँदैन, भिडभाड गर्नु पाइँदैन, त्यसले गर्दा गीतमा मात्रै ठोकेर छ।
पाइँदैन, गीतमा मात्रै हो होइन?
हजुर।
अहिले यो तिज कतिको लागिरहेको छ तपाईँलाई?
तिज त सबैलाई नै लागेको छैन जस्तो लाग्छ मलाई, के तिज लागेको छ भनेर।
हो, गीतहरू कतिको बनिरहेको छ?
गीतहरू त यस्तो छ खास, कहिलेकाहीँ मलाई गर्व लाग्छ, यति धनी रहेछौँ हामी नेपाली होइन। जब बलिउड हलिउडहरू पनि हुन्छ नि थप्प भएर बसिरहेको बेलामा ओ my God, नेपालीहरूले चाहिँ गीत गरे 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 चान्स पाएको पाइ, अब त्यस्तो छ।
बसिरह चान्स पाएको पाइछ होइन? यो पछिल्लो लकडाउनमा चाहिँ लकडाउन केही खुकुलो भए सँगसँगै म्युजिक भिडियो पनि धमाधम बनिरहे। तपाईँको कतिवटा म्युजिक भिडियोमा आबद्ध हुनुभयो तपाईँ?
हजुर। मैले चाहिँ त्यसको गीतहरू 4वटा जस्तो म्युजिक भिडियो गरेँ।
चारवटा गर्नुभयो। सबैभन्दा मन परेको तपाईँलाई
सबैभन्दा मन पऱ्यो आफूले गरेर सबै नै मनपर्छ, यही भन्छ, त्यस्तो हुँदैन।
एउटा स्पेसली होला नि त छैन? एउटा गीत गाइदिनुहोस् न अहिलेको नयाँ तिज गीत।
तिजका भाका भन्दै रत्यौलीमा गाए, अझै बढी सुहाउँथ्यो कि साडी चुरा लाए, कोही बताइदे। त्यसका गीत गाउने फुर्ती फार्ती लाउने केटालाई राँची पठाइदे, ओइ राँची पठाइदे।
यो साडी र चुराको कुरा गर्नुभयो, यो लाएपछि चाहिँ अझै राम्रो हुन्छ भन्ने कुरा गर्नुभयो, तर तपाईँ आफै पर्सनली पनि यो साडी र चुराबाट थोरै टाढिनु भएको हो?
त्यस्तो होइन, यो गीतमा चाहिँ खास केटाहरूलाई भनेको, तिमीहरू तिजको गीत मात्रै किन गाउँछौ, साडी चुरा पनि लाउन भन्न खोजेको खासमा चाहिँ।
ए भनेपछि केटाहरूले पनि साडी चुरा लाउनै पर्ने हो? दुर्गेश थापालाई चाहिँ त्यसरी सटाएर हानिदिएको हो?
खै लाउनु भयो त उहाँले। हजुर।
के भन्नुभयो दुर्गेश थापाको पछिल्लो प्रतिक्रिया के छ तपाईँले जुन अभिव्यक्ति दिनुभयो?
खै यस्तो कुरा हाम्रो खासै यस्तो कुरा हामीलाई अलिकति हुन्छ नि, हामी बेस्ट फ्रेन्ड त हौँ, हाम्रो अरू नै कुरा हुन्छ, यो हुन्छ नि।
के छ पछिल्लो समयमा तपाईँहरू आपसमा झगडा विवाद परेको केही सम्बन्धमा केही त्यस्तो?
झगडा त I don't think Jyoti मगरको कसैसँग झगडा हुन्छ, त्यस्तो राम्रो मान्छे हो म खास। म झगडा गर्नमा विश्वास गर्दिनँ, म साथी बनाउनमा विश्वास गर्छु।
झगडा गर्नुहुन्न भनेपछि दुर्गेश थापाको सम्बन्ध बिग्रिएको छैन होइन?
दुर्गेश थापासँग सम्बन्ध बिग्रिने भन्ने कुरै हुँदैन कि कोहीसँग पनि।
गीत मार्फतै गीत मार्फत त्यसरी सटाएर हान्नुपर्नेको आवश्यकता।
गीत मार्फत त हुँदैन, गीत मार्फत त नेतालाई भनिन्छ, सबैलाई भनिन्छ त, सबै त्यो गीत।
पछिल्लो दिनचर्या चाहिँ तपाईँले कसरी बिताइरहनु भएको छ अहिलेको पछिल्लो समयमा कसरी बितिरहेछ?
अहिलेको पछिल्लो समयमा चाहिँ त्यही नै हो, अलिअलि रेकर्डिङहरू छ, घरको काम, अलिअलि डान्स प्र्याक्टिसहरू यस्तै यस्तै छ।
पछिल्लो यो लकडाउनको समयमा तपाईँ पर्सनल्ली कतिको एफेक्टेड हुनुभयो, कतिको तपाईँलाई घाटा पऱ्यो फाइनेन्सियल्ली पनि अरू हिसाबले पनि तपाईँलाई लसेसको पर्सनल्ली भ्यूबाट के हो कति?
त्यो त अभियसली हो नि, त्यो त क्वेसन नै गर्नुपर्छ जस्तो लाग्दैन।
सम्पूर्ण संसारको प्रत्येक मान्छेलाई घाटा परिरहेको बेलामा म एकजनालाई नपर्ने भन्ने कुरै हुँदैन, त्यो त छँदैछ। तर म यो कुरालाई चाहिँ इजिली लिन्छु।
के के कुरा गुमाउनु भयो यो बिचमा, के के कुरा गुमाउनु भयो भनिदिनुहोस् न।
म गुमाएको कुराहरू भन्न चाहन्न, म लाखौँ पैसा गुमाएँ होला आफ्नो ठाउँमा छ होइन, तर म पाएको कुराहरू गर्न चाहन्छु। मैले यो बिचमा पाएको, मैले फ्यामिली पाएँ, फ्यामिलीसँग टाइम स्पेन्ड गर्न पाएँ। हुन्छ नि, यो यस्तो परिस्थितिबाट पनि मान्छे कति स्ट्रङ भएर गुज्रिन सक्छ भन्ने कुराको ज्ञान पाएँ, जिन्दगी जिउनलाई मोटिभेसन पाएँ। पाएको कुरा चाहिँ गरौँ न, गुमाएको कुरा के गर्ने?
ओहो, एकदमै राम्रो। फेरि
तपाईँहरू सधैँभरि पैसाको पछाडि पछाडि दौडेर, कामको पछाडि, पैसाको पछाडि दौडेको दौडै भएर मान्छे यति तीव्र गतिमा गयो कि यो चिजलाई ब्यालेन्स गर्नलाई नि प्रकृतिले बेला बेलामा यस्तो चिजहरू दिने गर्छ कि।
ओहो दिन हामीसँग मलाई साथ दिनको लागि टोमी पनि सँगसँगै छन् होइन?
हजुर,
एकचोटि टोमीसँग पनि कुरा गरौँ न है। टोमी कता छौ तिमी?
हजुर हजुर, म यहीँ छु। ओहो, आज त कस्तो गर्मी भएको, किन होला? ए, आज त हाम्रो ज्योति मगरजी आउनु भएको रहेछ नि त, त्यो भएर पो गर्मी भएको। हेलो ज्योतिजी, के छ हालखबर? सन्चै हुनुहुन्छ? आज त तपाईँ आउनु भएको रहेछ, मजा हुने भयो।
कति गर्मी भयो भनेर सोधाएछ उसले।
मलाई एकदम गर्मी भइरहेछ।
अत हजुर आएर चाहिँ गर्मी भयो भन्ने जस्तो कुरा गर्यो उसले, हट हुनुभयो अरे बढी, के भन्नुहुन्छ?
अब त्यही हो, फुलको आँखामा फुलै संसार।
फुलै संसार
एउटा राम्री केटी मान्छे, यङ केटी मान्छेलाई देखेर कसैलाई गर्मी नै भएन भने त के त्यसको रूप रङ्गको, त्यसको जवानीको के महत्त्व भएर यार।
मतलबै भएन होइन? एकदमै सही हो। अब यो सँगसँगै अघि हामी कुरा गरिरहेका थियौँ, फ्यामिलीमा को को हुनुहुन्छ अहिले तपाईँहरू?
फ्यामिलीमा हामी बुवा आमा, भाइ बुहारी, भाइ बुहारीको छोराछोरी, दिदी भेनाजु छोराछोरी। यस्तो।
अब यसमा चाहिँ बुढो भन्ने दिन चाहिँ कहिले आउँछ?
बुढो भन्ने दिन थाहा छैन नै, मलाई थाहा छैन, यो मलाई
किन भनिदिनुहोस् न, एउटा होला नि त प्लान होला, म यो स्टेजमा गइसकेपछि चाहिँ बिहे गर्छु भन्ने केही छ होला नि त।
छैन त्यस्तो केही। म यो जन्म मृत्यु विवाह भन्ने कुरा चाहिँ लेखेर आएको कुरा हुन्छ,
जन्म मृत्युको चाहिँ लेखेको हुँदैन, ए लेखेको हुन्छ होला होइन, तर बिहे त आफैले लेख्ने होइन, आफ्नो प्लान अनुसार हुने होइन।
विवाह पनि लेखेको हुन्छ। त्यो त आफूले अब त्यो जन्मिने पनि आफै जन्मिने होइन र, जन्मिने पनि आफै जन्मिने, मर्दा पनि आफै मर्ने हो नि।
ओहो,
तर त्यो समय हुन्छ, त्यो समय चाहिँ लेखेको हुन्छ जस्तो लाग्छ मलाई।
के छ हामीले देख्न पाइन्छ कि पाइँदैन अथवा बिहे हुन्छ कि हुँदैन भन्ने कुरा पनि चलिरहेको छ नि त अहिले।
अब हेर्नुहोस्, अब म 100% केटी हो होइन, देख्न त पाइएला, किन नपाउनु होइन।
पाइयो, त्यही पनि हुन्छ नि त, कोही कोमल ओली जस्तो होइन सिङ्गर भएर पनि अथवा
के थाहा, कोमल ओलीलाई पनि देख्न सकिन्छ नि पछि भविष्यमा गएर, भन्न सकिँदैन नि त त्यो कुरा। राई समालको बुढेसकालमा बिहा भयो भनेपछि होला नहोला, तर जस म केटी नै हो, भयो भने एकदम हुन्छ नि।
भनेपछि बिहे चाहिँ हुन्छ ढिलो चाँडो होइन?
त्यस्तो आश्चर्य मान्नुपर्ने कुरा छैन, नभए पनि आश्चर्य मान्नुपर्ने छैन,
खबर गर्नु होला। त्यही पनि थोरै ढिला बिहे हुँदाखेरि हुन्छ नि त समाजमा एउटा ए अब बेला भइसक्यो भन्ने फ्यामिलीबाट प्रेसर आउने के छ?
त्यस्तो केही पनि छैन।
छैन।
मलाई बिहेको चाहिँ एकदमै खुल्ला पंक्षी।
तपाईँ खुल्ला आकाशमा उडेको पङ्क्षी जस्तै हो होइन? यो बिचमा ज्योति मगरले गाएका गीतहरूको कुरा गरौँ। ज्योति मगरले गाएका गीतहरू चाहिँ अलि बढी भल्गर हुन थाल्यो, संस्कृतिलाई थोरै चाहिँ संस्कृति चाहिँ धमिलिने जस्ता चाहिँ गीतहरू चाहिँ उसले निकाल्छ, अथवा तपाईँको सङ्गीत क्षेत्रबाटै आबद्ध भएका जति मानिसहरू हुनुहुन्छ उहाँहरूले तपाईँको खुट्टा तानिरहनु भएको अवस्था पनि थियो होइन?
हजुर हजुर,
के भन्नुहुन्छ यो बिचमा?
म त हिँड्छु आफ्नै बाटो खुट्टा तान्दै गएर।
तपाईँलाई कति आफूलाई सेल्फ रियलाइज गर्दाखेरि लाग्दैन मैले संस्कृति बिगारेँ, मैले निकालेका गीतहरू चाहिँ समाजलाई पचेको छैन, म यस्तो निकाल्न हुँदैन, यस्तो गीतहरू चाहिँ समाजको लागि राम्रो छैन भन्ने लाग्दैन?
लाग्दैन, न लाग्दैन। लाग्ने भए त म गर्दै गर्दिनँ नि। जुन चिजहरूमा मलाई हुन्छ नि त्यो गिल्ट फिल हुन्छ, त्यो कुराहरू गर्दै गर्दिनँ।
यसमा अर्को कुरा के पनि जोडिन्छ भने मान्छे हाइलाइटमा आउनुलाई होइन, भाइरल हुनुलाई पनि यो ग्ल्यामरले थोरै हेल्प गरेको हो, भल्गरले हो भनेर यो भल्गर जुन तपाईँले यो गीतहरू निकाल्नु भएको छ त्यही
हो नै हो, मैले निकालेको छैन। फेरि तपाईँले त्यो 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 मैले गाएका गीतहरू पनि तपाईँले कुन गीत एउटा भन्नु, औँला उठाइदिनुहोस् न, यो गीत चाहिँ तपाईँले गाएको भल्गर छ भनेर भन्न सक्नुहुन्छ?
तपाईँले गाएका, तर अहिले
औँलामा गर्न सक्नुहुन्न नि होइन। मसँग छैन, मैले त्यस्तो गरेको। मैले गरेको चिजलाई मैले जब जब कि त्यही पाच्य चिजहरू गर्दाखेरि नै मान्छेहरूले त्यो चिजलाई भल्गर भनिदिन्छ भने त त्यो उसको आफ्नो पोइन्ट अफ भ्यू हो नि त, त्यो मेरो होइन नि त, त्यो उसको प्रब्लम हो देख्नेलाई। त तपाईँ एउटा मात्र गीत भनिदिनुहोस् कि तपाईँको गीत यो कुरा चाहिँ हाम्रो समाजमा यो शब्द यो लय यो यहाँनिर पाच्य भएन भनेर एकजनाले औँला उठाउन आओस् होइन।
तर त्यही संस्कृतिमा आबद्ध भएकै मान्छेहरूले व्यापक तपाईँको त खेदो खनिरहेको अवस्था छ त।
हो त्यो त भन्ने, त्यो त खेदो खन्ने त दुईवटा कुरा हुन्छ। एउटा चाहिँ उहाँले गीतसँग भन्दा पनि उहाँले पर्सनली उहाँलाई त्यो लागेको हो, जो त्यो अगाडि बढ्यो अथवा कसै इगो नै हो, त्यो इगो हो।
के तपाईँ इगो भएर हो त?
न त यदि होइन भनेपछि त छैन नेपालमा छ नि त, कहाँ समाज छ, कानुन छ, दुनियाँ चिजहरू छ नि त। मेरो गीत कुन चाहिँ गीतलाई मान्छेलाई औँला उठाउन सक्छ?
ज्योति मगर आफैमा कस्तो मान्छे हो?
त्यो त मन आफैमा म एकदम स्वच्छ पानी जस्तै मान्छे हो। मलाई जुन रङ हाल्यो त्यही रङको मान्छे हो।
मान्छे सुहाउँदो प्रवृत्ति तपाईँमा देखिन्छ हो?
हजुर, जे सफा छु म।
सफा हुनुहुन्छ। तपाईँको थोरै विगततिर जाउँ न।
जाउँ।
तपाईँ काठमाडौँ प्रवेश गर्नभन्दा पहिलाको त्यो क्षणलाई एकचोटि सम्झौँ न।
काठमाडौँ प्रवेश गर्नुभन्दा अगाडि पढ्थेँ, स्कुल जान्थेँ, आउँथेँ। समग्रमा सबैको बाल्य अवस्था जसरी बित्छ त्यसरी नै, त्यही नै हो।
त्यसरी नै बित्यो। एकदमै सम्झन लायक क्षण
एकदम भयङ्करै, एकदम त्यो हुन्छ नि, भयङ्करै ठुलो केही पनि छैन कि। बोरामा मलाई कसरी जन्माएर फालेको थियो, म बाटोमा खान्थेँ, म कुकुरसँग सुत्थेँ टाइपको भयङ्कर केही पनि छैन।
छैन जस्तो हो त्यस्तो।
आम मान्छेहरू जसरी हुर्किन्छ लाग्नुहुन्थ्यो।
साङ्गीतिक क्षेत्रमा यो भित्रिनुको लागि तपाईँ साङ्गीतिक क्षेत्रमा आबद्ध हुनुहुन्छ, यो आबद्ध हुनको लागि प्रेरित गर्ने स्रोत चाहिँ के हो?
हजुर हजुर, मेरो फ्यामिली नै हो।
कसले चाहिँ फ्यामिलीबाट अरू कुनै साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ?
हजुर, होइन, उहाँ अब राष्ट्रिय स्तरमा आएर नहोला, आफ्नो ठाउँमा छ, तर मेरो सबै फ्यामिलीहरू त सबै नाच्ने गाउनेहरू नै हुनुहुन्छ घरमा।
जस फ्यामिलीबाट तपाईँ प्रेरित भएर भनेपछि फुल्ली सपोर्ट फ्यामिलीबाट रह्यो होइन?
हजुर हजुर,
यसपछि अब तपाईँ काठमाडौँ आइसकेपछिको ती सुरुवाती चरणहरूलाई थोरै सम्झिन चाहनुहुन्छ?
त्यस्तो हुन्छ नि त्यो सुरुवातमा मैले यो गरेँ भनेर आँसु नै झार्ने खालको खासै केही पनि छैन। हेर्नुहोस् होइन, आइयो केही बेसिक होइन, यस्तो हुन्छ केही बेसिक समस्याहरू भयो होलान्, अब भने बेलामा कोठा पाइएन होला होइन, त्यो भने बेलामा हुन्छ नि त्यो चिजहरू त्यो आफूले म्यानेज गर्न सकिएन होला, अब कति चिजहरू हुन्छ नि भने बेलामा स्यालेरी पाइएन होला, त्यो आफ्नो ठाउँमा छ नि।
त्यो सङ्घर्षको क्षण हुन्छ नि त।
तर एकदमै त्यो सम्झन लायकको ओहो यो पनि मैले गरेँ मैले भनेर त्यस्तो साह्रो पनि खासै केही छैन।
छैन।
हजुर, छैन।
तपाईँलाई एकदमै रिग्रेट हुने कुनै छ? छैन। यो साङ्गीतिक क्षेत्रमा आएर तपाईँ खुसी हुनुहुन्छ?
नेभर नेभर।
त्यसो भए
म त आफूले गरेको हर गलत काममा पनि म प्राउड गर्छु, किनकि म त्यो सोचेर सम्झेर गरेको हुन्छु कि मैले त्यो चिज मेरो लागि सही हुन्छ, भोलि यस्तो आफैमा सही हुन्छ, कहिले पनि गलत गलत हुँदैन।
खुसी हुनु। गलत काम आफैमा पनि सही हो र,
एउटा चिज मेरो हेराइमा सही हुन्छ नि, तपाईँको हेराइमा गलत हुन्छ नि हुन्छ। तपाईँले देख्नु भएको छ, तपाईँ सुन्नुहोस्, हेर्नुहोस्, यसरी फर्काउँदाखेरि चाहिँ यता उज्यालो हुँदा यता छाया हुन्छ नै हुन्छ कि होइन।
तर पर्सनल्ली मान्छेको भ्यू कमनली सोच्दाखेरि चाहिँ
हो, त्यसको लागि दृष्टिकोणको जरुरी पर्छ। मेरो लागि सही चिज तपाईँको लागि गलत हुन्छ, तपाईँको लागि सही चिज मेरो लागि गलत हुन्छ क्या। तपाईँलाई एउटा कुरा म अब तपाईँलाई भन्छु, तपाईँलाई एकदमै हुन्छ नि के अरे धेरै खाना खानुहुन्छ, त्यो तपाईँको लागि सही हो कि, तर मलाई चाहिँ तपाईँले थोरै खाएको मनपर्छ, मलाई मेरो तर्फबाट त्यो पनि सही हो फेरि होइन। अल्टिमेट विचार अनुसार भर
भनेपछि मान्छेको विचार अनुसार, मान्छेको सोच अनुसारमा गलत सही भन्ने कुरा आफै छुट्टिन्छ होइन?
त्यही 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 नै
आफैमा नराम्रो भन्ने गलत भन्ने हुँदैन।
हुँदैन। आफैमा कुनै पनि चिज गलत हुँदैन। तपाईँको के अरे बिजुलीको लाइन छ, पोजिटिभ र नेगेटिभ दुइटा चाहिन्छ कनेक्ट हुनलाई भनेपछि सबै चिज सही भयो भने त के बिरामी नै भएन भने डक्टरको के काम होइन, चोरै भएन भने पुलिसको के काम। सो एकले अर्कालाई चाहिँ भ्यालु दिएको हुन्छ क्या, नेगेटिभ पोजिटिभ भनेको। नेगेटिभ पनि ठिक हो कि मेरो लागि चाहिँ।
तपाईँको जुन हुन्छ नि, तपाईँले मोडलिङ गरेका गीतहरू, तपाईँले गाएका गीतहरूमा जुन कमेन्टहरू आउँछन् सरसर्ती होइन, त्यो नेगेटिभ कमेन्टहरूलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
हजुर, म पोजिटिभली लिन्छु, नेगेटिभ भने उहाँको औकात रहेछ भनेर म बिचराहरूलाई म श्रद्धाञ्जली दिन्छु।
झल्किन्छ त्यो, श्रद्धाञ्जली नै दिने हो।
यस्तो छ कि अब जस्तै मानौँ त्यही चिजलाई पनि मान्छेले राम्रो तरिकाले भन्छ भने राम्रो तरिकाले लिन सकिन्छ, त्यही चिजलाई गलत तरिकाले भन्छ भने गलत तरिकाले लिन्छ। अहिले जब कि मैले अहिलेसम्म मलाई थाहा छ म सही छु भनेर, र म प्रत्येक मान्छेलाई मैले सपोर्ट गरिरहेको हुन्छु, त्यो मेरो राम्रो चिज हो नि त। प्रत्येक मान्छेलाई मैले गलत तरिकाले लिन थालेँ भने त्यो मेरै नराम्रो चिज हो नि त। सो उहाँहरूले नेगेटिभ कमेन्ट गर्नुहुन्छ भने त्यो उहाँहरूकै नराम्रो चिज हो नि त, त्योसँग मेरो केही लेनदेनै हुँदैन।
त्यो नेगेटिभ। अब तपाईँको यो तिजको माहौल तातिराखेको छ, मैले सुरुमा पनि कुरा उठाइहालेँ, यो तिजलाई कसरी समापन गर्ने सोचमा हुनुहुन्छ?
हजुर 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 हजुर
होइन, साथीभाइहरू बिचको जुन जमघट पनि अहिले थोरै पातल लिनुपर्छ भन्ने जुन एउटा अवस्था छ होइन, यसलाई कसरी टुङ्ग्याउने सोचमा हुनुहुन्छ?
हजुर हजुर हजुर, यो अहिलेको परिस्थितिलाई मध्यनजर गर्दै तिज जब कि सब सारा नेपालीहरूले त सेलिब्रेसन गर्न पाइरहेको छैन, सारा नेपालीहरूले प्रब्लम परिरहेको छ, यो बेलामा म एक्लै कसरी रमाइलो गर्न सक्छु र होइन? त्यही छैन, नो प्लान छैन।
साथीभाइहरू छैन भनेपछि अहिले तिज गाउने मात्रै हो, मोडलिङ मात्रै हो, अरू फर्मल प्रोग्राम केही छैन?
त्यो सबैको त्यस्तै नै, फर्मल प्रोग्राम त अब हुन पनि हुँदैन अहिले।
हुँदा पनि हुँदैनन् होइन, हुनु पनि हुँदैन जस्तो लाग्छ।
हुँदैन। यो रक्सीलाई पनि जोड्नुको खास कारण के थियो तपाईँको गीतमा? गिलास ठोकाउने भनेको त डाइरेक्टली त्यो रक्सीसँगै सम्बन्धित कुरा हो। किन यो तिजमा पनि तिजको स्पेसली यो महिलालाई नै भनेर बनेको एउटा पर्व छ होइन, जुन प्राचीन कुराहरूदेखि लिएर अहिलेसम्म यो बेलामा पनि तपाईँ यो संस्कृतिसँग चाहिँ किन थोरै तपाईँ संस्कृतिलाई चाहिँ नमानेको हो र?
हजुर हजुर,
हामीले त्यसरी बुझ्न सकिन्छ कि अथवा होइन हामी यस्तै त हो नि ब्रो भनेर चल्छ, म फ्री हो, जे भने पनि हुन्छ भन्ने हो कि खासमा के हो?
होइन यस्तो मैले गिलास ठोकेको कारणले अर्कोलाई असर गर्नु हुँदैन, त्यो होइन।
तर तपाईँ एउटा पब्लिक फिगर भइसकेपछि त समाजमा हल्का चेतनाको स्तर पनि वृद्धि गर्नुपर्छ।
रक्सी नराम्रो भन्ने त थाहा छ।
पब्लिक फिगरले एउटा राष्ट्रका गहना हुन् कलाकार भनेर लिइन्छ नि त हामीले होइन? तपाईँको अनुसरण गरेरै अरू जनताहरूले, नेपाली जनताहरूले कपी गरेका हुन्छन् कतिपय कुराहरू।
यो चाहिँ कस्तो
त्यसमा चाहिँ तपाईँले राम्रो कुराहरू चाहिँ किन छोड्न
होइन, यस्तो हो कि खासमा यो चिज भनेको चाहिँ सबैलाई थाहा छ, बच्चा बच्चाहरूलाई पनि थाहा छ, सबैलाई थाहा छ रक्सी चुरोट भन्ने कुरा चाहिँ स्वास्थ्यको लागि हानिकारक छ भन्ने कुरा सबैलाई थाहा छ कि डक्टरलाई पनि थाहा हुन्छ कि होइन, डक्टरहरूले नै अपरेसन गरिसकेपछि पछाडि गएर सिगरेट तान्नुहुन्छ होइन।
थाहा छ।
यो चिजहरू कस्तो हुन्छ भनेपछि गलत हो भन्ने पनि थाहा छ, तर एभाइलेबल पनि छ। एभाइलेबल किन छ त? यदि गलतै हो भने त सबै बन्दै हुन्थ्यो नि होइन। रक्सीको फ्याक्ट्रीहरू किन छन्, सिगरेटको फ्याक्ट्रीहरू किन छन् त? जब मैले चाहिँ चुरोट खानु हुँदैन, रक्सी खानु हुँदैन, मेरो संस्कृति दुध खाम भनेर गीत गाउने, तर बजारमा दुध चाहिँ नपाउने, छ्याल छ्याल चाहिँ रक्सीहरू पाउने भएपछि त्यसले के सन्देश छ?
पाउने
त्यसले पनि त सन्देश जाँदैन नि त। हो, यसको लागि चाहिँ के हो भनेपछि मान्छेहरूले सेल्फ एजुकेटेड हुनु जरुरी छ।
आफै स्वविवेक गरेर त्यसलाई चाहिँ
सो विवेकले चाहिँ मैले के खानु हुन्छ के खानु हुँदैन, मैले के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरा उहाँले नै आफैले बुझ्नुपर्ने कुरा हो।
आफैले बुझ्नुपर्ने हो। गीत सङ्गीतबाट मात्र मनोरञ्जनको लागि मात्रै हो भनेर बुझ्नु पर्यो होइन?
र अर्को कुरा हजुर हजुर, र अर्को कुरा चाहिँ कस्तो हुन्छ भनेपछि कसैलाई ल खान्छ it's okay, तर त्यो खाएको कारणले अर्कोलाई इफेक्ट गर्नु हुँदैन भन्ने। मैले रक्सी खान्छु ठिक छ, तर म रक्सी खाएर बाटोमा उभिएर तथानाम मान्छेलाई गाली गर्दै मान्छेलाई डिस्टर्ब गर्दै हिँड्नु भएन, अदरवाइज होइन इफेक्ट मैले त्यही
इफेक्टको कुरा आइहाल्यो। तपाईँले गीत गाउँदै गर्दाखेरि तपाईँको गीतबाट कतिको प्रभावित छन् त अरू?
सायद मेरो गीतबाट प्रभावित भएर होला अहिले यो तरिकाको गीतहरू जति पनि निस्के अहिले होइन,
प्रभावित हुनेहरू त गीतहरू आइरहेछ भनेपछि यसको सुरुवात गरेको ज्योति मगरबाट हो।
जति पनि अहिले गीत निस्किरहेछन्, जति पनि जस्तो पनि हुन्छन् अहिले फ्युजन गीतहरू आइरहेछन् होइन, सायद प्रभावित भएरै होला, त्यसको असरै हो काहीँ न काहीँ त।
भनेपछि यसको सुरुवाती चरण, सुरुवाती पोइन्ट भनेको ज्योति मगरले सुरु गरेको हो।
त्यो त अभियसली हो, अहिले जसको गीत हिट छ उहाँहरूले नै मलाई सम्झाउनुहुन्थ्यो खास त्यो बेलामा, तपाईँ प्लिज अब गुन्ने चोली लगाइदिनु होइन, यस्तो गर्नु भनेर होइन। उहाँहरू नै एकदम पुरै गुन्ने चोली र दोहोरो स्टाइलमा गर्ने मान्छे अब उहाँहरू नै आउनुभयो कि त्यो प्रभाव नै परेको त्यो चाहिँ।
हामी दुईजना मात्रै गफ गरिरहँदा टोमीले फेरि आफ्नो क्वेसनहरू छ होला, एकचोटि टोमीले के भन्छ एकचोटि सुनाउन। टोमी के छ तिम्रो क्वेसन?
अनि ज्योतिजी, हजुर त यस्तो राम्री, हट, क्युट, पिटी सबै हुनुहुन्छ, तपाईँको बोयफ्रेन्ड छ कि छैन? छैन भने कस्तो खालको केटालाई चाहिँ तपाईँ बोयफ्रेन्ड बनाउन रुचाउनुहुन्छ नि, भन्नुहोस्, जनता जान्न चाहन्छ।
ओके, टोमीले पनि जान्न चाहन्छ, जनताले पनि जान्न चाहन्छ। खासमा तपाईँको बोयफ्रेन्ड छ कि छैन, अथवा बोयफ्रेन्ड भयो भने चाहिँ बनाउन यदि चाहनुभयो भने चाहिँ कस्तो केटाहरूले चाहिँ तपाईँलाई प्रपोजल, कस्तो केटाहरूले चाहिँ प्रपोजल गर्यो भने चाहिँ तपाईँले एक्सेप्ट गर्नुहुन्छ?
कस्तो केटाले प्रपोजल गरे भन्दा पनि यस्तो केटा लागेकोदेखि म आफै प्रपोज गर्ने हो होइन।
हो, राम्रो देख्यो भने तपाईँले प्रपोज, अहिलेसम्म प्रपोज गर्नुभएको छ
राम्रो आफूलाई मन पर्यो अभियसली छ।
कतिजना भन्न मिल्छ?
अब त्यो म भन्न त मिल्छ, तर अब हुन्छ नि, अब यति नै भन्ने छैन।
होइन, बताइदिनुहोस् न, एउटा दिमागमा आएको यति यति चाहिँ होला होइन, दुईजना, चारजना, छजना।
अब सुन्नुहोस् है, अब यत्रो वर्ष भइसक्यो होइन, के अरे अब यो लाइनमा आएकै तपाईँको 13-14 वर्ष भइसक्यो भनेपछि 13-14 वर्षको अन्तरालमा त अब कति कति है, त्यो अनगिन्ती, एकदम असीमित, अनलिमिटेड त्यस्तो छ।
अनगिन्ती हो त्यसो भए, असीमित। ओहो, भनेपछि दिमागले क्याप्चर गर्ने अवस्था छैन।
त्यो भएर ठ्याक्कै दिमागमा छैन, होइन अवस्था छैन भन्दा पनि त्यो दिमागले क्याप्चरै गर्न लायकको कोही थिएनन् भनौँ न।
ओहो, भनेपछि जो जति आयो तपाईँले रुचाएका आएनन्,
जो जति आयो अब रुचाइयो पनि, अब त्यो सर्ट टाइमको लागि रुचाइयो होला, लङ टाइमको लागि रुचाइएन, त्यस्तै हो, हामी यस्तै त नि ब्रो।
भएन सम्झ। भनेपछि छोटो समयका लागि चाहिँ ठिकै थिए, लङ टर्मको लागि चाहिँ
हजुर, त्यो त होइन, यस्तो हुन्छ क्या, तपाईँलाई पनि देख्ने बित्तिकै चिनिँदैन त। अब आज म इन्टरभ्यू गर्न आइरहेको छु, तपाईँ के हो भन्ने कुरा मलाई थाहा छैन नि, तर तपाईँसँग भोलि सङ्गत गर्दा, पर्सि गर्दा, निको पर्सि गर्दा पो बल्ल थाहा हुन्छ त, ए यो रहेछ, यो चाहिँ मेरो लागि होइन रहेछ भनेर।
थाहा हुन्छ त।
त्यही हो कि तपाईँले बजारमा गएर त्यो कपडा नापे जस्तै हो क्या, कपडा नाप्यो, कहिले के मिल्दैन, कहिले के मिल्दैन, कोही बाउला ठुलो हुन्छ, कोही हुन्छ नि कोही रङ मिल्दैन।
नबुझिकन प्रपोज गर्दा र अथवा नबुझिकन एक्सेप्ट गर्दाको यो दुर्गति हो त। त्यसो भए यो छोटो समयमा ब्रेकअप हुन्छ नि नबुझेर हो।
होइन, त्यो प्रपोज गर्ने भनेर त प्रपोज भनेर त फर्मालिटी मात्रै हो, यो केही पनि होइन।
एक्सेप्टको कुरा, एक्सेप्ट एउटा रिलेसनमा बस्ने कुरा।
हेर्नुहोस् होइन, रिलेसनमा बस्ने कुरा पनि त्यही नै हो कि सबै भन्छ नि मान्छेहरूले, म यति वर्ष रिलेसनमा थिएँ, मैले उसको लागि के के गरिनँ भनेर दर्दभरि कहानी सुनाउँछन् धेरैजनाले। मलाई त्यो चिजहरू वाहियात लाग्छ, किनकि जब कि त्यत्रो वर्ष रिलेसनमा बस्दासम्म त्यही मान्छे ठिक हुन्छ, जब तपाईँ छुट्टिने बेलामा त्यही मान्छे बेठिक हुन्छ भनेपछि त्यो त्यहाँनिर त्यो मान्छे गलत होइन, तपाईँको चोइस गलत हो कि होइन, रोजाइ गलत हो भन्नाले।
रोजाइ चाहिँ गलत भयो,
किनकि तपाईँ एउटा मान्छे सधैँ एउटै खालको गुण हुँदैन एउटा मान्छेमा के, समयअनुसारको उसको पनि गुणहरू, उसको चाहना इच्छाहरू सबैमा परिवर्तन आउँदै जान्छ र आउँदै जाँदाखेरि चाहिँ अब त्यहाँनिर कम्प्रोमाइज गर्न नसक्ने अवस्था आउँछ एकले अर्कासँग होइन।
परिवर्तन नबुझेको, अन्डरस्ट्यान्डिङ नभएको।
अनि त्यो बेलामा चाहिँ दुईजनाको मन मिल्दैन, मन नमिलेर छुट्टिनुपर्छ। छुट्टिएपछि एकले अर्कालाई गाली गर्ने हुन्छ, तर केही समयको लागि चाहिँ त्यो चिज राम्रै चिज हुन्छ, मिठो चिज हुन्छ होइन। त्यसले गर्दा म त त्यही भन्छु, जति पनि टाइम स्पेन्ड गर्नुहोस्, मिठो स्पेन्ड गर्नुहोस्। अब नमिठो लाग्न लाग्यो भनेपछि छोडिदिनुहोस्,
ओके, सबै चल्छ होइन?
सबै चल्छ, चलाउनु पर्छ नि, त्यो राम्रो हो नि, सबैको लागि राम्रो हो।
ओके, हामी कार्यक्रमको मध्यतिर आइपुगेका छौँ होइन।
हजुर
अब हाम्रो कार्यक्रममा चाहिँ एउटा प्र्याङ्क कल भन्ने सेगमेन्ट छ।
हजुर,
तपाईँलाई मन परेको कुनै साथी, नजिकको साथी अथवा आर्टिस्ट कोही हुनुहुन्छ? को हुनुहुन्छ?
त्यो दुर्गेशलाई नै गर्नु पर्ला, तर त्यसले मेरो आवाज चिन्न नि सक्छ फेरि सक्न चाहिँ।
ला ला हो, थोरै थोरै मोडिफाई गरेर स्पिकर गरौँ, मोबाइल माथि नै निकाल्दा हुन्छ, माथि हातमै लिनुहोस्।
हेलो।
हेलो,
हजुर।
दुर्गेश सर बोल्नुभयो?
हजुर, बोल्दैछु हजुर।
म यता अपराध महाशाखा टेकुबाट।
हजुर, भन्छु त।
के त्यो एउटा गीतको तपाईँले गर्नुभएको तिजको गीतको लागि यहाँ रिपोर्ट परिरहेको थियो,
ए हजुर हजुर म्याम।
त्यो भएर त हजुर आउन सक्नुहुन्छ एकछिन?
हजुर। ए हुन्छ, होइन खासमा मेरो त त्यहाँ के हुन्छ र त्यसो, अब मैले त खास मेरो त पाएको होइन होइन, त्यो त कन्सेप्ट त डिरेक्टरको हो नि त। उहाँले नबुझेर मलाई मुद्दा, मैले लेखेको पनि होइन, गाएको मैले त गाइदिएको मात्रै एउटा सिङ्गर हो, लिरिक्स अर्कैको हो, म्युजिक अर्कैको हो, अनि डिरेक्सन पार्ट अर्कैको हो। उहाँले मलाई त त्यसरी मुद्दा हाल्न मिल्दैन त, उल्टो मैले उहाँलाई मुद्दा हाल्न मिल्छु विषयमा।
एकछिन हजुर यहाँ आइदिनुहोस् अनि फेरि हामी सल्लाह गरौँला नि।
ल अहिले म एकछिनमा आउँछु नि त है, म आएर फोन गर्छु। कति नम्बरमा भन्नुभयो आएर?
हजुर
कति नम्बरमा भन्नुभयो?
25।
25।
हजुर।
ए ल हस् ल।
दुर्गेशजी फोन काटिसक्नु भयो, फोन काटिसक्नु भयो। ओके, फेरि रिकल गरौँ अनि त्यसपछि it's prank भनेर भनौँ होइन।
गरिहाल्नु गरिहाल्नु, हजुर हजुर
दुर्गेशजी, ज्योति मगर स्पिकिङ।
सानो केटाले फेरि भेट्ला।
सुन्न,
हजुर 25मा आउनु रे।
स्पिकर लाउड छ,
I don't know यार मलाई।
स्पिकर लाउड छ। सुन्न होइन, यो the Friday सोमा चाहिँ प्र्याङ्क कल गर्नुपर्ने थियो कि त्यसैले।
Oh my God.
दुर्गेशजी, दुर्गेशजी
Okay okay. हजुर हजुर सर।
तपाईँ you're got prank होइन। अब ज्योति मगरज्यूलाई चाहिँ अब कसलाई प्र्याङ्क गर्ने भन्दाखेरि दुर्गेश थापाको नाम आइहाल्यो।
हजुर।
अनि तपाईँलाई चाहिँ के विषयमा प्र्याङ्क गर्ने भन्दाखेरि ज्योति मगर आफैले चाहिँ उहाँले आफ्नै कन्सेप्टमा यो प्र्याङ्क गर्नुभयो, त्यसको लागि माइन्ड नगर्नु होला है त। धन्यवाद। रमाइलो प्र्याङ्क भयो दुर्गेश थापाज्यूसँग होइन। अब उहाँको फेरि अब उहाँले के कल गर्नु होला तपाईँसँग होइन, त्यो आफ्नो ठाउँमा छ। ओके, हामी अब अर्को सेगमेन्टमा छौँ। तपाईँलाई मैले दुईवटा अप्सन दिन्छु, दुईवटा मध्ये एउटा मात्रै चुज गर्नुपर्ने हुन्छ।
हस्,
तयार हुनुहुन्छ? प्रीति आले, दुर्गेश थापा।
प्रीति आले अभियसली, केटी मान्छेले केटी मान्छेलाई सपोर्ट गर्नु पऱ्यो नि।
प्रीति आले भनेपछि केटीको उत्थानको लागि
होइन, दुवैजना मेरो बेस्ट फ्रेन्ड हो फेरि हुन चाहिँ, तर कस्तो हुन्छ भने अहिले हाम्रो म चाहिँ हाम्रो समाजमा एउटा चिज परिवर्तन ल्याउन चाहन्छु। केटी मान्छेले केटी मान्छे खुट्टा नतानोस् र केटी मान्छेले केटी मान्छेलाई सपोर्ट गरोस् भन्ने चाहिँ मलाई लाग्छ।
हो।
किनकि हामी अहिले केटी मान्छेहरू अहिले धेरै चिजको शिकार भइरहेको पनि हामी आफ्नो कमजोरीले गर्दा हो, किन हामी एकले अर्कालाई सपोर्ट नगर्ने कारणले
तर तपाईँले यो भन्दै गर्दाखेरि त केटी मान्छेले केटी मान्छेकै बढी खुट्टा तानेको अवस्था छ नि त अहिले त प्रवृत्ति।
प्रवृत्ति छ। त्यसले गर्दाखेरि हामी सपोर्ट गरौँ भन्ने सुरुवात चाहिँ मबाट गर्न चाहन्छु म त्यो चिजको।
हो
किनकि अहिले तपाईँ हेर्नुहोस् होइन, कति केटाहरूले गलत काम गरिरहेको हुन्छ।
हो
तपाईँको रिलेसनसिपको कुरा गर्दाखेरि पनि केटा मान्छेले दुईजना केटीहरूलाई चक्कर लगाइरहेको हुन्छ, त्यो चक्कर लगाउँदाखेरि दुईजना केटी झगडा गरिरहेको हुन्छ, ऊ चाहिँ राजा पल्टिरहेको हुन्छ कि होइन।
हो।
सो यो चिजहरूमा चाहिँ सानो सानो कुरामा मानसिक हुन जरुरी हो।
त्यो मानसिकतामा पनि थोरै परिवर्तन हुन जरुरी हो कि महिलाको
त्यसकै लागि हामी केटी मान्छेले हामी केटी मान्छेलाई बलियो बनायो भनेपछि हामी बलियो हुन्छौँ।
बनाउनुपर्छ।
त्यसले गर्दाखेरि जहिले पनि हामी हुन्छ नि वुमेन इम्पावरमेन्ट भनेर हामी भाषण मात्रै गरिरहेछौँ अहिलेसम्म। तपाईँ हेर्नुहोस् कति शिक्षित महिलाहरू हुनुहुन्छ, उहाँले स्टेजमा गएर भाषण गर्नुहुन्छ, उहाँले स्ट्याटस लेख्नुहुन्छ फेसबुकमा, उहाँले के गर्नुहुन्छ, अल्टिमेटली उहाँ फेरि केटीकै खुट्टा तानिराख्नु भएको हुन्छ उही केटी मान्छेले होइन। त्यस कारणले गर्दा मबाट चाहिँ यो सुरुवात गर्न चाहन्छु हो कि सही मानेमा पर्सनली गरौँ।
भनेपछि त यहाँ मैले लेडिज जेन्ट्स लेडिज जेन्ट्स भनेर राखेको छु, यहाँ त सबै लेडिज मात्रै आउने भयो क्या हो।
त्यो त अब डिपेन्ड हो फेरि
ओके ल, प्रकाश सपुत, शान्तिश्री परियार।
के को लागि हो कि यो खास शान्तिश्री परियार ल।
यो चाहिँ हजुरलाई चाहिँ आफ्नो शान्तिश्री परियार नै हो होइन? आफ्नो भ्यूबाट एकदमै घुलमिल भएको हिसाबबाट, गीतको हिसाबबाट, जुन वेबाट तपाईँलाई राम्रो लाग्छ एउटा
हजुर होइन, शान्तिश्री चाहिँ होइन, यस्तो प्रकाश सपुत चाहिँ आफैमा पनि सक्सेस मान्छे हो होइन, आफैमा राम्रो स्ट्रगलर पनि हो, राम्रो स्थापित मान्छे पनि हो होइन। तर शान्तिश्री चाहिँ अलिकति छायामा पनि परेको, ऊ मेरो गाउँले पनि हो, बहिनी हो, अत्यन्तै मिठो स्वर, अत्यन्तै राम्री पनि छ होइन।
तपाईँलाई मनपर्ने पर्व तिज कि तिहार?
तिहार हजुर।
तिहार। यसलाई थोरै भनिदिनु न, किनभने तिज त आफैमा महिलाको हो, तपाईँकै हो भन्दा पनि भयो होइन?
तिजको बारेमा चाहिँ मेरो राय, महिलाहरू वर्षभरि पीडित भएर एक दिन तिज मनाउनेलाई पनि के तिज मान्ने र भन्छु म चाहिँ। प्रत्येक दिन नै तिज हुनुपर्छ, प्रत्येक दिन नै महिला नाच्नुपर्छ, गाउनुपर्छ र महिलाले आफ्नो चाहेको कुराहरू गर्नु पाउनुपर्छ भन्छु।
गुड।
त्यसले गर्दाखेरि त्यो वर्षैभरि घोट्टा पहिला पहिला हाम्रो आमा बाउको पालामा चाहिँ हाम्रो आमा बज्यैहरूलाई वर्षैभरि पीडा दिएर घोट्याएर नि एक दिन तिज भनेर छुट्टी दिनुहुन्थ्यो। त्यसले गर्दाखेरि मलाई तिजमा खासै इन्ट्रेस्ट छैन।
पछि तिहारको कुरा छ।
तिहारमा चाहिँ अब तिहार चाहिँ अब त्यही नै हो, झिलिमिली भैलो होइन, एउटा साङ्गीतिक माहौल हुन्छ नि, भन भन भाइ जस्ता हजुर मनाइन्छ।
ओहो माहौल। तर तिहार चाहिँ हामीले 3-4 दिन मनाइन्छ।
हजुर
अहिलेको परिवेशमा तिज भनेको लगभग एक महिनाभन्दा बढी जान्छ अझै होइन?
हजुर हजुर हजुर
एक महिना अगाडिबाटै सुरुवात हुन्छ।
हजुर।
अझै रमाइलो गर्ने दिनहरू त अझै धेरै त तिहार तिजमा हुनुभयो त।
अब त धार्मिक हिसाबले चाहिँ तपाईँको साउन महिना लाग्ने बित्तिकै सुरुवात भइसक्छ तिजको होइन।
हो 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 हो।
धार्मिक हिसाबले चाहिँ साउनको कुन्नी के कुन्नी के व्रत स्रत सोमबारे कुन्नी के तिथि सिथिहरूको कारणले हुन्छ धार्मिक रूपमा।
त्यो तिथिहरू समथिङ।
तर वास्तवमा महिलाहरूलाई चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई।
तपाईँ आफैलाई रोज्नु परेमा, तपाईँ आफैले रोज्नु परेमा तपाईँले म मोडल भनेर चिनिन अझै राम्रो मान्नुहुन्छ कि गायिका भनेर रोज्नु?
म गायिका भनेर चिने।
एउटा हाम्रो गाउँखाने कथा पनि छ है त, एकदमै ध्यान दिनु होला है त।
हजुर।
आकाशको आगो पातालको पानी, आकाशको आगो पातालको पानी, मुखबाट तान्ने नाकबाट जाने क्या हो? सायद यसको एक्सपिरियन्स तपाईँसँग पनि छ। एकदम सोच्नु त, सामान्य चिज हो, सामान्य चिज हो।
यस्तो चिजहरू यस्तोमा चाहिँ
तपाईँले सुन्दा मात्रै आकाशको आगो पातालको पानी भन्ने मात्रै भयो हो होइन? तर त्यो सामान्य चिज हो, तपाईँले एक्सपिरियन्स गरिराख्नुहुन्छ होला सायद।
हुक्का।
हो राइट, त्यही भएर तपाईँलाई थोरै हिन्ट्स पनि दिएको, त्यो हिसाबले एकदम मिलाइदिनु भयो, यसलाई धन्यवाद। अहिले जुन फिल्मी क्षेत्रको थोरै चर्चा गरौँ न यो सँगसँगै, फिल्मी क्षेत्रमा महानायकको विषयलाई लिएर व्यापक चर्चा परिचर्चा उठ्यो,
हजुर हजुर
यसबारे तपाईँको भन्नु केही छ?
छ।
ल भन्नु त।
महानायक त राजेश हमाल नै हो, तर कसैले मान्दैन भने नमान्न पनि पाउँछ फेरि, त्यसलाई गाली गर्न चाहिँ पाइँदैन पाइँदैन, नमान्न पाउँछ।
नमान्ने मान्छेलाई के भन्नुहुन्छ जसले चाहिँ महानायक होइन भन्छ?
अब तपाईँको आइडल पर्सन मेरो पनि आइडल पर्सन हुन्छ भन्ने छ र त होइन।
तर त्यही क्षेत्रमा लागेको दिपाश्रीकै कुरा गरौँ न, दिपाश्री निरौलाले नै भन्नुभयो होइन?
म दिपाश्री दिदीकै कुरा गरिरहेको छु, उहाँको पोइन्ट अफ भ्यूबाट उहाँलाई जे लाग्छ त्यो पनि सही हो फेरि।
दिपाश्रीले त्यही क्षेत्रमा हुनुहुन्छ हो, भनेपछि उहाँ पनि गलत हुनुहुन्न।
हो, गलत हुनु न अभियसली भन्न पाऊ, कुनै पनि कुराहरू आफूमा आफूलाई यो हो भनेर लाग्छ नि, त्यो चिजहरू भन्न पाउनुपर्छ। त्यसमा गाली गर्नुपर्ने कारण के छ? त्यो पनि त्यत्रो अभद्र अपशब्दहरू बोल्नु पर्ने कारण के छ?
ओके, तपाईँको लागि हो हो।
महानायक त हो फेरि मेरो नजरमा हो, तर उहाँको नजरमा चाहिँ उहाँले भन्न त माफी त मागिसक्नु भएको छ।
एक्चुअली म त त्यो भन्छु, माफी माग्न जरुरी छैन, आफ्नो आफ्नो हेराइ हो। उहाँको नजरमा कोही महानायक होइन भने नहुन पनि त पाउँछ नि त। मैले मलाई नत्र त्यसो भए मलाई धेरैजनाले भन्छ कि बाफ्रे सलमान खान यस्तो लाग्छ त, सलमान खानको फ्यान हो भन्छ कि म होइन भन्छु कि म चाहिँ म नहुन पनि पाएँ नि त।
हो, आफ्नो पर्सनली भ्यू पाएँ।
अब मलाई सलमान खानको फ्यानले गाली गर्नु त, अब मन नपराउनु पनि पाएँ नि त, नहुनु पनि पाएँ नि त। त्यो त आफू आफ्नो आफ्नो रोजाइको हुन्छ त।
तर यो जनताले दिएको, यसलाई चाहिँ जनताले दिएको एउटा तकमा भन्छ नि त, तर यसले चाहिँ यो कुरालाई चाहिँ दिपाश्रीले मान्नु भएन भनेर त्यही भएर त्यो व्यापक चर्चा चाहिँ
जनताले दिएको त होइन, होइन यस्तो जनताले दिएको त हो नै होइन, तर जनताले अरूलाई पनि दिन सक्छ नि त, दिन त होइन।
हो, टाइम आइसकेपछि त्यो हुन पनि सक्छ।
किनकि पर्सेन्टेज मात्रै जनताको पनि पर्सेन्टेज मात्रै धेरैले उहाँलाई दियो, अलिकति थोरैले भुवन केसीले दिएला, अझै थोरैले शिव श्रेष्ठलाई देला, अझै थोरैले अर्कोलाई देला होइन।
हो, कति पर्सेन्ट चाहिँ हो,
त जनता पनि त सम्पूर्ण 3 करोड नेपाली जनतालाई राजेश हमाल नै मनपर्छ भने कोही कोहीलाई त भुवन केसी पनि मनपर्ने होला नि त, कोही कोहीलाई त त्यो पनि मनपर्ने होला।
सबै पनि छैन। हो
अब राजेश हमालको फ्यान म हो भनेर भुवन केसीलाई मन किन पराइस्, राजेश हमाल किन मन नपराइस् भनेर मैले झगडा गर्न मिल्छ मिल्दैन नि त होइन।
हो हो। यो सँगसँगै अर्को कुरा पनि जोडिहालौँ, भुवन केसी र साम्राज्ञी शाहबीचको यो द्वन्द्व अझै पनि उठिरहेको छ, अझै पनि मुद्दा हाल्ने त्यो केसहरू अझै सुनिरहेका छौँ।
हजुर हजुर हजुर।
यसबारे तपाईँले के भन्नुहुन्छ? के यो फिल्मी क्षेत्रमा, यो ग्ल्यामर क्षेत्रमा चाहिँ एकदमै यो महिलाहरू, विशेष गरेर महिलाहरूको चाहिँ अस्तित्व थोरै तल हो अथवा महिलाहरूलाई चाहिँ हेर्ने दृष्टिकोण अलिक तल छ भनेर भन्छ नि?
यसलाई त्यो त अभियसली त्यो त छर्लङ्ग नै हुन्छ, त्यो छर्लङ्गै हुन्छ कि सम्राज्ञी भर्खरै आएको, अस्ति आएको नयाँ युवती, अत्यन्तै राम्री बोल्ड नायिका हुन्।
त
भुवन केसी जुगौँदेखि यो क्षेत्रमा हुनुहुन्छ होइन।
लागिरहनु भएको
भुवन केसीज्यूको छविलाई हेर्नुभयो भने पनि उहाँलाई प्ले बोयकै रूपमा लिइन्छ। त्यसले गर्दाखेरि हुन्छ नि उहाँ अब पर्सनली कस्तो हुनुहुन्छ I really don't know, पर्सनली छैन र पर्सनली म मान्छेलाई जज गर्न सक्दिनँ।
personally तपाईँको चिनजान छ कि छैन? छैन।
तर हजुरको चाहिँ हुन्छ नि बाहिरबाट हेर्दाखेरि चाहिँ भुवन केसीज्यूलाई अलिकति हुन्छ नि ड्यासिङ, अलिकति हुन्छ नि प्ले बोय स्टाइलको रूपमा चिनिन्छ, त्यो नहुन पनि सक्छ होइन। अब राजेश हमालज्यूलाई फेरि अलिकति रिजर्भ होइन, अर्कै खालको पर्सनालिटी देखिन्छ। अब त्यो यो चिजहरू चाहिँ कस्तो हुन्छ भनेपछि अब साम्राज्ञीलाई मिसबिहेभ नभएको होला भन्न पनि सकिन्न र भएकै होला भन्न पनि सकिन्न। तर एउटा केटी मान्छे, हजुर एउटा केटी होइन, यस्तो छ, हामी अनुमान त लाउन सकिन्छ, अनुमान त लाउन अनुमान चाहिँ के लाउन सकिन्छ भनेपछि हुनसक्छ सेक्सुअल हेरेसमेन्ट नहोला होइन, तर केही न केही कारणबाट उहाँलाई चित्त दुखेको त होला, केही न केही कुराले उहाँलाई साम्राज्ञीलाई प्रभाव पारेको त होला।
यो रियल के हो, उहाँ दुईजनालाई बाहेक अरूलाई थाहा छैन सायद, होइन? भोग्ने मान्छेलाई थाहा होला। हो, तपाईँको अनुमानमा चाहिँ यो चाहिँ हो भन्ने प्रभावित हो।
तर साम्राज्ञीलाई पनि म यो भन्छु कि तपाईँ कुनै चिजमा अनकम्फर्ट हुनुहुन्छ भने तपाईँले त्यहीँनिर बोल्नुहोस्, किनकि हुन्छ नि
किन भइरहेछ यो क्षेत्रमा, यो जुन गीत सङ्गीत मोडलिङको फिल्मी क्षेत्रहरूमा चाहिँ महिलाहरूलाई चाहिँ किन त्यसरी मिसबिहेभ भइरहेको छ? यो चाहिँ किन
मिस फिल्मी क्षेत्रको होला होइन नि, मिसबिहेभ त तपाईँ प्रत्येक ठाउँमा जानुहोस्, प्रत्येक सेक्टरमा छ।
अझै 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 गहिरो रूपमा हेर्दाखेरि मान्छेलाई यो क्षेत्रमा लागेको महिलाहरूलाई हेर्ने जुन दृष्टिकोण छ नि,
यो क्षेत्रको महिलाहरू बोल्छन्, बोल्ने कारणले गर्दा यहाँ बढ्ता भएको जस्तो देखिन्छ। तर यो क्षेत्रमा पनि आवाज उठेको छैन।
आवाज नउठेर मात्रै हो त्यसो भए।
इभन अहिले कति मान्छेले केटी मान्छेले केटीको समस्या बुझ्नुको साटो उहाँलाई नै गाली गरिरहेको हुन्छ, उहाँलाई नै ब्लेम लगाइरहेको हुन्छ कि त्यसमा चाहिँ उहाँ डाउन भयो भने म उठ्छु कि भन्ने एउटा सानो लालचले गर्दाखेरि, जस्तै सम्राज्ञी अथवा ऋचा शर्मा अथवा के के अधिकारी अथवा रिमा विश्वकर्मा अथवा दिपाश्री निरौलालाई चाहिँ गलत देखाउन पायो भने उहाँभन्दा अलिकति म हाबी हुन्थेँ कि मेरो नेचर अलिकति राम्रो छ भने आफ्नो अर्कोलाई डाउन गरेर आफू राम्रो हुन पाइन्थ्यो कि भन्ने लोभले गर्दाखेरि यहाँ केटी मान्छेहरूले नै केटी मान्छेलाई सपोर्ट नगर्ने चलन त छ है होइन।
हो, हाइलाइटमा हो हो,
तर म भन्छु कला भएको मान्छेहरू कोही पनि डराउनु पर्दैन।
पर्दैन।
अहिलेसम्म यति पनि भन्नुहोस् कि मैले कति चिजहरू हेरेको छु कि के अरे हिरो चाहिँ फलानु नै चाहियो अरे, अथवा सौगात मल्ल चाहियो, दयाहाङ राई चाहियो, अथवा अनमोल केसी नै चाहियो अरे।
पल शाह प्रदीप
केटी त जति नै पाइहाल्छ नि रोजेर हुन्छ नि, अडिसन लिएर अनि गरेर लिउँला टाइपको हुन्छ नि
दिउँला। पहिला पहिला हिरोइन सिलेक्ट भइसकेपछि, कन्फर्म भइसकेपछि त्यसपछि
होइन। त यस्तो हुन्छ, त्यो भएर केटी मान्छेहरूले चाहिँ हामी सेकेन्ड अप्सनमा चाहिँ आउनु हुँदैन भन्छु म।
हो
किनकि मुभी हिरोइन बिना कम्प्लिटै हुँदैन भनेपछि हिरोइनको आवश्यकता त मुभीवालाहरूलाई छ नि त।
कर्नर हो हो
किन हामी रिजर्भ नबस्दिने त, हामी किन सबै कुरा सहिदिने त?
हो
आफूमा कला छ, खुबी छ, सब चिज छ, सबै भनेर सबैले स्थान लिएर बस्यो भने सायद त्यहाँनिर अप्सन नपाउँदाखेरि त्यहाँनिर कलाको खोजी हुन्थ्यो कि त्यहाँनिर चाहिँ योभन्दा यो बेटर छ, यसले यो के उसको एक्टिङ स्किलको कुराहरू हुन्थ्यो होला कि त्यहाँनिर चाहिँ।
हो
तर यहाँ कस्तो भइदिन्छ भनेपछि कति बेला अर्कोले छोड्ला र म रिप्लेस गरौँला भनेर लागि परेको अवस्था छ। त्यही भएर हामी पिरा
हामी कुरा गर्दै गर्दाखेरि टमीले पनि केही कुराहरू गर्न छ होला। टमी के छ तिम्रो, केही अर्को क्वेसन केही छ?
ज्योतिजी, तपाईँ यस्तो राम्री हुनुहुन्छ, तपाईँलाई देखेर एउटा सायरी भन्न मन लाग्यो, भन्छु है त।
ओहो, सायरी सायरी, Okay okay,
ए ज्योति मान्छे राम्री हल्का मोटी मोटी, ए ज्योति मान्छे राम्री हल्का मोटी मोटी, मलाई भनिदेऊ न प्लिज, I love you एकचोटि।
Okay Okay, अब भयो, उसलाई पनि चित्त बुझिसक्यो होला, तपाईँलाई I love you भनिदिइसक्नु भएको छ।
I love you.
कस्तो लाग्यो सायरी?
Not bad.
Not bad, ठिकै छ, रमाइलो छ होइन?
ठिकै छ, रमाइलो मिलाएको छ जे होस्।
ओके, हामी कार्यक्रमको अन्तिममा छौँ अहिले होइन?
हजुर,
कतिको रमाइलो भयो?
रमाइलो नै भयो एकदमै।
मैले सोध्न बिर्सेको होइन, नसोधेको, तर तपाईँलाई भन्न मन लाग्यो केही, त्यस्तो केही छ?
हजुर, तपाईँले सोध्न बिर्सेको आरामै हुनुहुन्छ भन्नु भएन मलाई।
ए भनेर, ए तर टमीले भन्यो है। ओके, अहिले जाँदा जाँदै सोधौँ न, अहिलेसम्म ठिक हुनुहुन्छ होइन तपाईँ?
खासमा आराम छैन।
ए अँ, के भएको छ तपाईँलाई? बिरामी हुनुहुन्छ भन्ने सुन हो।
होइन होइन, जिस्केको, यत्तिकै विक मात्रै।
तर हामी इन्टरभ्यूभन्दा पहिला चाहिँ हामीले कुरा गरिसकेका थियौँ कि हल्का बिरामी छु चाहिँ भन्नुभएको थियो तपाईँले होइन? ओके, शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु।
अहिले चाहिँ जिस्काउनु तपाईँलाई। Thank you, thank you.
अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा धेरै धेरै धन्यवाद छ यहाँसम्म आउने मौका दिनुभयो। यस्तै सपोर्ट साथको अपेक्षा गर्छु म आगामी दिनमा पनि। धन्यवाद तपाईँहरूलाई।
तपाईँको साङ्गीतिक क्षेत्र, गायन क्षेत्र एकदमै सगरमाथाको शिखरमा चुम्न सफल होस्, हाम्रो तर्फबाट पनि शुभकामना। यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै टमीले अन्तिममा केही भन्छ कि? टमी के छ होला, हामी लास्टमा छौँ कार्यक्रमको।
आज त हाम्रो कार्यक्रममा ज्योतिजी आउनु भएको खुब रमाइलो भयो। अनि ज्योतिजी, यत्रो कार्यक्रममा रमाइलो गरिसकेपछि एकचोटि हाम्रो च्यानललाई सब्सक्राइब अनि हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयरको लागि पनि दर्शकहरूलाई भनिदिनु न त।
त्यही हो, तपाईँहरूले चाहिँ आइरिस मिडिया प्रोडक्सनलाई हेर्दै गर्नुहोला र यो भित्रको एउटा वान अफ बेस्ट प्रोग्राम छ the Friday show. Please like गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला। Thank you,
धेरै धेरै धन्यवाद कार्यक्रममा आइदिनु भयो, नमस्कार।
धन्यवाद तपाईँलाई पनि।
यो सँगसँगै आज हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। कार्यक्रमलाई अन्त्यसम्म हेरेर यहाँले साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो कार्यक्रमको लागि तपाईँको सल्लाह, सुझाव, प्रतिक्रिया के छ कृपया कमेन्टमा लेख्न नभुल्नुहोला भन्न चाहन्छु। र सँगसँगै आइरिस मिडिया प्रोडक्सनलाई सक्दो सब्सक्राइब गर्नको लागि हार्दिक अनुरोध गर्दै अर्को हप्तासम्मको लागि म कार्यक्रम सञ्चालक प्रेजेन्टर लक्ष्मण भूषाल बिदा हुन चाहन्छु। यहाँको साता शुभ रहोस्, नमस्कार।